नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित, उहाँ नेमकिपाका अध्यक्ष हुनुहुन्छ, सांसद। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले अब कतातर्फ डोरिएला, नेपालको राजनीति के होला, कसो होला, यस्तो जनजिज्ञासा छ। केपी ओली, पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईले 6 बुँदे सहमति पत्र वाम गठबन्धनको घोषणा गर्नुभयो। त्यो सँगै नेपालमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने उद्देश्य त्यस्तो राखिएको छ, एकीकृत एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने भनेर भनिएको छ। त्यसैको प्रतिक्रिया स्वरूप नेपाली काङ्ग्रेसको अगुवाईमा फेरि अर्को पहल भयो, बृहत लोकतान्त्रिक गठबन्धन, अर्थात् नेपालको राजनीति बृहत ध्रुवीकरणतर्फ उन्मुख छ भन्ने यसरी अर्थ पनि लगाउन सकिन्छ। तर सङ्घर्षको अर्को नाम जस्तो त्यसरी बुझिने नारायणमान बिजुक्छे रोहित यो पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई अलि अलग ढङ्गले हेरिरहनु भएको छ। विकसित राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, नेपालको राजनीति अब कतातर्फ डोरिएला, वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन, यस उप उहाँको धारणा के? एउटा अनुभवी नेतासँग म आज विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
वाम गठबन्धनको घोषणा भयो। विचित्र कस्तो देखिन्छ भने केपी ओलीजी र पुष्पकमल दाहाल अर्थात् प्रचण्डको त्यत्रो दूरी थियो, अनि शेरबहादुर देउवा र प्रचण्डजी त्यति समीप हुनुहुन्थ्यो। मानिसले अपेक्षा पनि गरेका थिएन यति चाँडो यस्तो ढङ्गले उहाँहरूबीच गला मिल्ला। त्यसमा फेरि डाक्टर बाबुराम भट्टराई नेपालमा कम्युनिस्टहरूको अब भविष्य छैन, तसर्थ विकल्प तय गर्नुपर्छ भन्ने यस्तो दृष्टिकोण राख्नुहुन्थ्यो। बाबुराम भट्टराई पनि त्यसैमा आएर सामेल हुनुभयो। एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने भनिएको छ। त्यस अन्तर्गत तपाईँ पनि अहिलेको पार्लियामेन्ट्री काहीँ न काहीँ पार्लियामेन्टमा हुनुहुन्छ, संसदमा हुनुहुन्छ, भलै तपाईँको कतिपय विषयमा रिजर्भेसन छ। तपाईँ यस सवालमा के भन्नुहुन्छ, कसरी हेरिरहनु भएको छ, यस्तो जनजिज्ञासा छ। यो वाम गठबन्धन एउटै कम्युनिस्ट पार्टी निर्माणको कुरा छ, तपाईँ के गर्नुहुन्छ? तपाईँ कतै देखिनु भएको छैन यस सवालमा, त्यसकारण मेरो पहिलो जिज्ञासा यही छ। त्यसपछि अरू विषय पनि उठान गर्दै जान्छु, कृपया।
यसबारे त पहिले पनि मैले धेरैचोटि भनिसकेको छु यही फोरममा पनि, र एमाले पनि कम्युनिस्ट होइन र माओवादी पनि कम्युनिस्ट होइन। साथसाथ नयाँ शक्ति बाबुरामजीको विषयमा त मैले भन्नै परेन, यो मार्क्सवादै सिद्धियो भन्ने खालको। अब यस्तो तिनवटा पार्टी एक आपसमा नमिल्ने फेरि किन यसरी अगाडि बढ्छन् त भने पुँजीपति वर्गहरूको विषयमा विभिन्न किसिमका कम्पनीहरू हुन्छन्, पछि उनीहरू फेरि एक ठाउँमा आउँछ नाफाको निम्ति। त्यसमा सिद्धान्त के हुँदैन, नाफा नै मुख्य कुरा हुन्छ। र अहिले यो तिनवटा पार्टीहरू जो आफूलाई वामपन्थी पनि भन्छन्, कम्युनिस्ट पनि भन्छन्, यिनीहरूले अब चुनाव जितेर कसरी सत्तामा जाने यो उद्देश्यले यिनीहरू अगाडि बढेका हुन्। यसमा सिद्धान्त के पनि छैन, नाउँ छ। नाउँको बारेमा पनि मैले यहाँ धेरै भनिसकेँ। एक डेढ वर्ष अगाडि नै युरोपमा त धेरै समाजवादी नाउँका पार्टीहरू बने, तर कसैले पनि जनताले पत्याउन छोड्यो। किनभने सबैले लाउने त्यही टोपी छ, टोपीको सेपै बिग्रिएपछि त जनताको बिचमा बिस्तारै तिरस्कृत हुँदै गयो। नेपालमा समाजवादीको ठाउँमा कम्युनिस्टको नाउँ खुब प्रचलित भयो। अब मनमोहनजीले एकचोटि त भनिहाल्नुभयो न्युजविक भन्ने पत्रिकालाई, तपाईँ त सोसियल डेमोक्रेटिक पार्टी हुनुपर्ने, तपाईँ किन यस्तो भन्दाखेरि यदि हामीले कम्युनिस्टको नाउँ दिएनौँ भने हामीले जनताले मतै दिँदैन भन्नुको मतलब ठगेको हो नि, यो त झुठा हो नि। अब यिनीहरूले कम्युनिस्ट पार्टी नाउँ राखेको पनि त्यही झुठा हो, जनतालाई छल्ने हिसाबले गरेको हो। एक प्रकारको अनैतिक काम उहाँहरूले गरिराख्नु भएको छ है। अब यिनीहरू कति वामपन्थी हो त म भन्छु। अब संसदीय हिसाबले वामपन्थी भन्नुको अर्थ सभामुखको दायाँतिर बस्ने, तिनीहरू
लेफ्ट र राइटको कुरा आयो होइन,
त्यो सरकार बस्छ, राइटिस्ट हुन्छ। जसले प्रतिपक्षको भूमिका निभाउँछ त्यो लेफ्टमा हुन्छ, लेफ्टिस्ट भन्ने चलन छ। अब माओवादी सरकारमा छ, त्यो राइटिस्ट हो त्यस हिसाबले।
मन्त्री खाइरहेछ,
अब एमाले लेफ्टतिर छ, त्यो वामपन्थी जस्तो देखिन्छ। तर तपाईँ सदनमा गएर हेर्नुभयो भने सरकारको कहिले विरोधी गरेको छैन, हरेक कुरामा भागबन्डा गरेको छ, खाएको छ, सबै पास हुनै नपर्ने त्यस्ता कति कुराहरू विधेयकहरू पास हुँदै गएका छन् भने एमाले आफ्नो प्रतिपक्ष भूमिका निभाउनै सकेका छैन। साथसाथै यति मात्रै हुन्छ, कोरमै नपुगेको, गणपूरक सङ्ख्यै नभएको पुगेकोमा पनि सभामुखले धनाधन सिधा पास गरिदिएको छ, त्यसको विरोध समेत गर्दैन भने न यिनीहरू वामपन्थी हुन्, कामले दक्षिणपन्थी हुन् यिनीहरू। जहाँसम्म सिद्धान्तको कुरा छ, नेपालको सन्दर्भमा जसले साम्राज्यवाद र भारतीय विस्तारवादको विरोध गर्दैन तिनीहरू कम्युनिस्ट होइन या वामपन्थी हुँदैन। प्रष्ट भाषामा पहिले उहाँहरूले पनि, माओवादीहरू या जनशक्तिले पनि या बाबुरामजीहरूले पनि भारतीय विस्तारवादकै विरुद्धमा, भारतीय एकाधिकारकै पुँजीको विरुद्धमा उहाँले सङ्गठनलाई विस्तार गर्नुभयो।
प्रारम्भ त्यस्तो देखियो।
प्रारम्भ त्यस्तो थियो। अब हुँदा हुँदा उहाँहरूको यस्तो कुनै कुरा पनि गुप्त रहँदैन जो भारतलाई थाहा हुँदैन। स्थिति त्यहाँसम्म पुगिसक्यो। बाबुरामजीले त अब मार्क्सवाद पनि सिद्धियो, कम्युनिस्ट पनि सिद्धियो भनेको मान्छे, नयाँ शक्ति भनेर गएको मान्छे अचानक कसरी यस्तो हुन गयो भनेर कसैले सरप्राइज भन्छ। यो जस्तो झुट र हास्यास्पद कुरो केही पनि होइन।
यो कसरी भएको हुन सक्ने? तपाईँ एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, कसरी सम्भव भयो र के को उपज हुन सक्छ यो?
प्रश्न अब एकातिर एमालेहरूलाई धेरै मत चाहिएको, नेपाली कङ्ग्रेसको विरोधमा ऊ फर्स्ट पार्टी बन्न चाहन्छ, त्यो त स्वाभाविक हो। अब यसको निम्ति भारतलाई चाहिएको संविधानको संशोधन होस् र एमाले नआइकन त्यो हुन नसक्ने, दुई तिहाई बहुमत नपुग्ने भएको हुनाले कुनै न कुनै हिसाबले अब एमाले र अरू पार्टीहरूको बिचमा जो जो सम्भव छ तिनीहरूको बिचमा एकता गराएर सरकारमा ल्याएर अनि उसले त्यो काम गरिहाल्छ। आज नभए भोलि, भोलि नभए पर्सि हाल्छ त्यो। त्यसको निम्ति कसलाई चलायो भने प्रचण्डजीलाई चलाइदियो र त्यसको अर्को प्रमाण भनेको बाबुराम भट्टराई नै हो। बाबुराम भट्टराईले गर्ने कामहरू, योजनाहरू भारतले बुझ्दैन, थाहा पाउँदैन, यो सरप्राइज हो भन्ने कुरा झुटै हो। साथसाथै यो त हास्यव्यङ्गै हो, गाजा गाजा, यसमा कसैले शङ्का नगरे हुन्छ।
काङ्ग्रेस वृत्तमा यो कसरी सम्भव भयो? खास गरी रुलर पक्ष निरन्तर उनीहरूको खोजीको विषय भनेर भन्छन्, कसरी सम्भव भयो होला यो वाम गठबन्धन बनाउनको पछाडिको तागत भनेको अन्तर्राष्ट्रिय छ, त्यो काहीँ न काहीँ उत्तर र पश्चिमतिर त्यसरी धकेलेर हेर्ने दृष्टिकोण छ। काङ्ग्रेस वृत्तमा यस्तो विश्लेषण गरिरहेका रहेछन्, यहाँले दक्षिणतिर इङ्गित गर्नुभयो, यो के आधारमा भन्न सकिन्छ? काहीँ न काहीँ मानिसले आधार खोज्छ नि, त्यो पनि अलिकति प्रस्ट्याइदिनु न प्लिज।
त्यो त स्पष्टै छ, दिल्ली धाउनेहरू नै हुन् नि यी सब काम गर्नेहरू त। नेपाली कङ्ग्रेसले बुझ्दैन भने मूर्खै हो या त झुट हो, दुईटामा एउटा। अहिलेसम्म नेपालीमा राजनीति गरेको दिल्ली धाएको नेपाली कङ्ग्रेसले यो यति पनि कुरा बुझ्दैन र नेपालमा कुन कुन 5 तारे होटलमा भारतका विभिन्न किसिमका गुप्तचरहरू बसेको त्यो पनि थाहा छैन सरकारमा बस्नेले। यो जनतालाई झुट बाहेक यिनीहरूले केही भन्दैन। त्यसकारण यो दक्षिणबाटै भएको हो, त्यसमा कुनै शङ्कै नगर्नुहोला। र यो साबित भइरहेछ, जनताले त पत्याउने पत्याउने, उत्तरले कहिले पनि नेपालमा त्यसरी हस्तक्षेप गर्दैन, अरू ठाउँमा पनि गर्दैन। किन? जसरी अफगानिस्तानमा रुस फस्यो, नेपालमा चिन फस्न चाहँदैन।
अब अलिकति यसमा अलिकति केपी ओलीजी नेकपा एमालेका अध्यक्षको जुन खालको इमेज छ, आफू सरकारमा रहँदा जुन खालको काम केही गर्नुभयो, जस्तो चिनसँग मार्ग खोल्नुभयो, तेस्रो विश्वमा हामी काहीँ न काहीँ त्यो सङ्कुचितबाट अलिकति ओपन खुल्ला भयौँ भन्ने यस्तो दृष्टिकोण, त्यो केपी ओलीजी यदि वर्चस्वमा बहुमतमा आउनुभयो भने अर्थात् राजपाटमा उहाँले कथम चुनाव भयो, भोलि कम्युनिस्ट भनिनेहरूकै वर्चस्व स्थापित भयो भने त्यो दक्षिणको इन्ट्रेस्टमा उहाँ कसरी त्यो प्रयोग हुन सक्नुहोला भनेर अनुमान गर्ने यो पक्ष पनि बताइदिनुहोस् त।
उहाँले प्रष्ट भाषामा भन्नुहुनेछ भोलि। अब खुला सिमाना छ, परम्परादेखिको हाम्रो दक्षिणतिर सम्बन्ध छ, त्यसकारण हाम्रो त्यसको आर्थिक सम्बन्ध पनि जोडिएको हुनाले त्यो पुरानो मित्रलाई चिराउनुहुन्न र केही अंशमा उत्तरतिर पनि हाम्रो पुरानो सम्बन्ध भएको हुनाले त्यहाँबाट पनि अलिकति हामीले एउटा उपायहरू निकाल्नुपर्छ भनेर भनिन्छ। त्यो कूटनीतिक भाषा त्यही हो, यथार्थ पनि त्यही हो।
राजनीतिमा हर सम्भव छ र अलि बाङ्गो टिङ्गो भएर अघि बढ्ने त्यस्तो अनुमान गर्न
भाषामा अलि राम्रो हुन्छ। अब नेपाली कङ्ग्रेसको त मूर्खतै छ, उसले अब संसारको एउटा शक्तिशाली देश हुँदै आएको चिनसित ऊ भागेर बस्छ भने अब त्यो एउटा यस्तो खाल्डोमा पर्नेछ कि त्यो नेपाली जनताले उसलाई कहिले उम्कनै दिँदैन।
त्यो अवस्थातर्फ काङ्ग्रेसको त्यो।
छ काङ्ग्रेस त एकदम दक्षिणपन्थी हो, पुरानपन्थी हो। कन्जर्भेटिभ पार्टी नेपालमा कोही छ भने नेपाली कङ्ग्रेसको रूपमा अहिले देखा परेको छ।
अब यो म यहाँसँग अलिकति केही विषयहरू जिज्ञासालाई नै थप म मार्फत म प्रश्न गर्नेछु। आगामी मङ्सिरमा चुनाव गर्ने भनेको छ, प्रदेश र संसदको चुनाव। कतिपय मानिस विकास भएको नेपालको राजनीतिक घटनाक्रमसँगै चुनाव हुन नसक्ने कुरा गर्छन्। एक नम्बर दुई, चुनावपछि कम्युनिस्टहरू अर्थात् एमाले, माओवादी केन्द्र र बाबुराम भट्टराई मिलेर एउटै पार्टी बनाउने कुरा गरिरहेछन्। यो वास्तवमा जनतालाई यहाँले अघि भन्नुभयो कम्युनिस्टको नारा बिक्छ, त्यस कारणले भोट आकर्षित गर्न यी कम्युनिस्ट हुँ भन्छन्, वास्तवमा यिनीहरू व्यवहारमा कम्युनिस्ट छैन, चरित्रगत कुनै कारणले पनि छैनन् भन्नुभयो। यी तीनवटा मिल्न सक्ने सम्भावना, एउटै बनाउन सक्ने सम्भावना कतिको छ? एक। नम्बर दुई, चुनाव हुनेमा पनि शङ्का गरिरहेछन् मान्छेले, के लाग्छ?
अब मैले अघि पनि भने पुँजीपति वर्ग या कम्पनीहरू एक आपसमा काटाकाटै हुन्छ, एकले अर्कोलाई सिद्ध्याउनै खोज्छन्। त यस्तो बिन्दुमा तिनीहरू पुग्छन् आपसमा भाग बन्न त अब कहीँ क्षेत्रको रूपमा कुन कुन क्षेत्रमा तिम्रो माल सामान बेच्ने, कति कति नाफा लिने, भाउ के गर्ने, त्यसमा गएर यिनीहरू टुङ्गिन्छ, मिल्छन्। फेरि पुँजीवादी संसारमा त कठोर कम्पिटिसन, एकले अर्कोलाई सिद्ध्याउनै खोज्छन् तर पनि मिल्छन् भने जस्तै यदि यिनीहरू मिलेन भने यिनीहरू चाहिँ अब रहँदैन या उनीहरूको वर्चस्व घट्दै जान्छ भने थाहा पाएर यिनीहरू मिल्न खोजेका हुन्। तर कम्युनिस्ट भएर होइन, सिद्धान्तको निम्ति होइन, देश र जनताको हितको निम्ति होइन, आफ्नो पार्टीको निम्ति, आफ्नै गुटको निम्ति यिनीहरूले त्यसो गरिरहेछन्। यिनीहरूको पार्टी भनेको के हो त? अहिले शासन सत्तामा आउने पार्टीहरूलाई राम्रोसँग तपाईँ निहाल्नु भयो भने गुन्डाहरू, अपराधीहरू, अचम्म त अपराधीहरूलाई पनि राष्ट्रपति बनाउने त यिनीहरूले विधेयकै ल्याएको हो नि है। कालाबजारीहरू, तस्करहरू र यस्ता समाजका विकृत मान्छेहरू, भागिसकेका ठेकदारहरू, यिनीहरू सबै यिनीहरूको पार्टीमा छन्। यस्ता मानिसहरूलाई मनोनीतै गरेका छन् यिनीहरूले पैसा लिएर भनेपछि यिनीहरू कुनै हालतमा पनि कम्युनिस्ट होइनन्। हिन्दुस्तानका पुँजीवादी पार्टी जे छ यो पनि यही छ, त्यहाँ पनि 52% त सबै त्यस्तै त्यस्तै अपराधको मुद्दामा लागेका मानिसहरू छन्, संसदमा पनि इलेक्टेड मेम्बर्सहरू छन्, यहाँ पनि त्यही हो। पहिले यिनीहरूले कम्युनिस्टको खोल ओढेर जनताले बुझेनन्, अब बिस्तारै बुझ्दैछन्, यसरी नै बुझिआउने कुरा हो। जहाँसम्म तपाईँहरूले भन्नुहुन्छ यो लोकतान्त्रिक गणतन्त्र बनेको, अब यो साबुन राम्रो छ भनेर झिलिमिली जे जति त्यो खोल राम्रो हुन्छ त्यति त्यो साबुन राम्रो हुँदैन। लोकतान्त्रिक भन्नेहरू लोकतन्त्रवादी नै छैनन्, यिनीहरू सबै सामन्त सामन्त छन्। त्यसमा धर्म साम्प्रदायिक धार्मिकहरू र क्षेत्रीय साम्प्रदायिकतावादीहरू, जातिवादीहरू, के को लोकतान्त्रिक नै यिनीहरू फेरि
नामै मेल खाँदैन।
मेल खाँदैन। अब त यस्तो छ कि पुँजीवादी व्यवस्थै यस्तो कि दुईटा पार्टीले तानाशाही चलाउँछ त्यसमा। अब नेपालमा यो हुँदैछ, एउटा यो साम्प्रदायिक र पुरानपन्थी बसेर यिनीहरूले एउटा पार्टी गठबन्धन छ र राप्रपा यिनीहरू सबै जाति जनजाति एक ढङ्गले।
काङ्ग्रेस मधेस केन्द्रित र केही राप्रपा, यो ढङ्ग सबै मिलेर एक ढङ्गले जाने भए।
तथाकथित कम्युनिस्ट र तथाकथित वामपन्थीहरूको एउटा दल छ, त्यो पनि पुँजीवादी पार्टी नै हो, यसमा कुनै फरक छैन। दुईटा पुँजीवादी पार्टीहरूको गठबन्धन, दुईटा ध्रुवीकरण यसरी भएको हो। यिनीहरूको दुईटा पार्टी तानाशाहीको, यो यिनीहरूको बुद्धिले गरेको होइन, यो हिन्दुस्तान र पश्चिमको बुद्धिले गरेको। किनभने नेपाल जस्तो ठाउँमा जहाँ चीन जोडिएको छ र खुला सिमाना हिन्दुस्तानसँग छ, यहाँ कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो या वामपन्थी आन्दोलन अगाडि बढ्यो, साम्राज्यवाद विरोधी आन्दोलन सङ्घर्ष भयो, त्यसको प्रभाव सारा संसारमा पर्छ, हिन्दुस्तानमा पनि पर्ने भएको हुनाले जहाँ जहाँ दुईटा पार्टीको बन्दोबस्त छ, तानाशाही छ, त्यहाँ त्यहाँ कम्युनिस्ट आन्दोलन अगाडि नबढेको हुनाले नेपालमा गराउन खोजेको यही हो। यो थ्रेसोल्ड ल्याएको पनि त्यही हो। थ्रेसोल्ड ल्याउनेहरू को? सबभन्दा बढ्ता जोड गर्ने एमाले अनि माओवादी अनि काङ्ग्रेस र यिनीहरू गरेको त्यही हो। अहिले लुगा हेर्ने होइन, पार्टीको नाउँ हेर्ने होइन, झन्डा हेर्ने होइन, उनीहरूको कर्तुत के हो त्यतातिर गयो भने हामीले धोका खानुपर्ने छैन।
के हुन्छ त अब यो नेपालको राजनीति? मैले यहाँलाई एउटा प्रश्न पनि गरेँ, चुनाव होला कि नहोला भन्ने निरन्तर त्यो प्रश्न काहीँ न काहीँ बृहत वाम गठबन्धनको जुन कुरा आयो त्यसपछि काङ्ग्रेस अलि झस्केको छ, तर्सेको छ, ए कम्युनिस्ट नामका पक्षीहरूले काहीँ न काहीँ वर्चस्व स्थापित गरे भने हाम्रो भविष्य के रहने, काङ्ग्रेसमा यसकाले एक खाले त्रास छ। प्रचण्डजीका मानिस मन्त्री पनि खाइरहनु भएको छ, चुनाव होला कि नहोला फेरि त्यो काङ्ग्रेसको झस्काई र मन्त्रीजीहरू जो माओवादी केन्द्र भनिने पक्षका मन्त्रीजीहरू यथास्थितिमै हुनुहुन्छ। तपाईँ एउटा अनुभवी व्यक्ति, यो घटनालाई कसरी हेर्नुपर्छ, के होला?
अब नेपाली कङ्ग्रेसलाई अब दिल्लीको फोन आइनसकेको भए मात्रै यो पिर पर्छ, नत्र यो पिरै लिनु पर्दैन। यदि सरकार जहाँसम्म सरकारको कुरा छ, नैतिकताको हिसाबले यदि यो सरकारसँग सहमत छैन भने, अर्को यो एलायन्ससँग बस्दैन भने उसले पहिला राजीनामा मन्त्रीमण्डलबाट दिन्छ, तिनीहरूले त्यो गरेन।
माओवादी केन्द्रका मानिसहरूले राजीनामा गर्नु पर्थ्यो,
पर्थ्यो। यो त राजनीतिक नैतिकता हो, संसदीय बन्दोबस्त अनुसार गर्नै पर्छ। र अर्कोतिर सरकारले के गर्नुपर्छ भने उनीहरूले राजीनामा दियो भनेर घोषणा गरिहाल्नुपर्छ। किनभने यो बन्दोबस्तमा Prime Minister is the pivot of the cabinet, उसले जे गर्छ त्यसमा निर्णय गर्नुपर्छ। अब उसले गृहमन्त्री र अरू जो जो माओवादीहरूले लिएका पोर्टफोलियो हो त्यो सबैको अरू मान्छेले घोषणा गरिदिएपछि आपत्ति नै पर्दैन, गर्न सक्छ त गर्न आँट गर्दैन, किनभने दिल्लीले अहिले गर भनेको छैन, भनेरै गर्नुपर्छ, आएन, सिधा सादा कुरा छ।
निर्देशन आएन छ भनौँ न, होइन?
अब यदि अहिले चुनाव भएन भने यसको अर्थ हो हिन्दुस्तान सबभन्दा पहिले संविधान संशोधन गराएपछि मात्रै यो अर्को चुनावमा जान दिन्छ,
त्यो अर्थ लाग्छ यदि चुनाव गराएन त।
त्यो अर्थ लाग्छ।
ब्रह्मले भन्छ नि, तपाईँको भित्री आत्माले चाहिँ के भन्छ त, यो चुनाव हुने दिशातर्फ उन्मुख छ कि गाह्रो छ भन्ने अर्थ लाग्छ। किनभने पोलराइज जुन ढङ्गले भएको छ र जसरी त्यो हताश मानसिकतामा देखिन्छ नेतृत्व पङ्क्ति एउटा जान्छु र अब हामी कब्जा गरिहाल्छौँ, भोलिका दिनमा बहुमत ल्याउँछौँ पक्का पक्की भन्छ कम्युनिस्ट नामका पक्ष। काङ्ग्रेस लल्याक लुलुक गलेर त्यो नौनारी गलेको भन्छ, त्यो नौनारी गलेको जस्तो भइरहेछ काङ्ग्रेस।
काङ्ग्रेसलाई त्यस्तो छैन, काङ्ग्रेसलाई पैसाको खाँचो छ। अब 2 नम्बर क्षेत्रमा यो 2 नम्बर प्रदेशमा अस्तिको चुनावमा त यसरी चुनाव आयो, घर घरमा घोषणापत्र बेच्ने या घोषणापत्रको प्रचार गर्ने, जनसभाहरू गर्ने, कर्नल मिटिङ गर्ने, अन्तर्क्रिया गर्ने, प्रदर्शनहरू, यो कुनै काम भएन त्यहाँ है। घर घरमा पर्चा बाँड्ने, हामी यदि चुनावमा जिउन हामीले हाम्रो नगरलाई गाउँलाई यस्तो गरौँला, हामी यो पार्टीको प्रतिनिधि हो, त्यो समेत गर्नु पर्दैन। के के भयो, तपाईँको घरमा कतिवटा मत छ, 2टा 4वटा 5वटा जति छ, र त्यसपछि यो मासुको पोका 5वटा, माछाको यति, महिलाहरू कति तपाईँहरूको त्यो त अलरेडी त्यहाँ त देखेकै छ, त्यो लुगा साडी सबै दिने। हुँदाहुँदा ग्यासको सिलिन्डर समेत माओवादीहरूले, माओवादीको एकजना मन्त्री भइसकेको मान्छेको क्यान्डिडेटले त्यसरी, त्यो कहाँबाट आउँछ? त्यो इन्डियाबाट आएको सबै। नेपालमा त सिलिन्डरको कारखानै छैन, खुरुखुरु आइरहेको थियो भने अब चुनाव कहाँबाट आउँछ? उतैबाट हुन्छ।
रोक्यो भने पनि उतैबाट रोक्छ। र इन्डिया के गर्न चाहन्छ भने हेर संसारका मानिसहरू, यो नेपाल भनेको मेरै आफ्नै आँगन हो, मैले भनेर यिनीहरूलाई संविधान संशोधन गर्न लगाएँ, त्यस कारण तिमीले कहिले पनि यो स्वतन्त्र देश हो भन्ने कल्पना नगर्नु, तर हेरी चाहिँ रहनु।
मेरो चक्षुबाट हेर होइन भन्ने उसले त्यस्तो।
त्यही हो।
अब के हुन्छ त राजनीति बताउनुहोस् त, कता कोर्स कता लिएला, के कतातर्फ मोडिएला?
अब स्वाभाविक रूपले भयो भने चुनाव हुन्छ र कसैको पनि बहुमत नआउन सक्ने सम्भावना पनि त्यतिकै छ। फेरि यो एलायन्स किन गर्नु पर्यो भने स्थानीय निकायको चुनावले देखिहाल्यो, उनीहरूको जसरी प्रचार गरिएको छ त्यो अनुसार भएन। 2 नम्बर प्रदेशबाट त्यही देखेपछि अब तपाईँ त्यस बेलासम्म लट्ठी टेक्नुहुन्न जहिलेसम्म तपाईँ फुर्ती साथ हिँड्न सक्नुहुन्छ। तपाईँ आफूलाई कमजोर सम्झेपछि र लट्ठी टेक्ने हो। यिनीहरूको एलायन्स पनि त्यही हो।
अब दुई ढङ्गले पोलराइज भएर गएको छ, एकातर्फ काङ्ग्रेसले नेतृत्व गरिरहेछ, अर्कातर्फ एमाले। अब साना पार्टीहरूको भविष्यका बारेमा पनि मानिस चिन्ता गर्छन्, थ्रेसहोल्डको कुरा छ। अब तपाईँहरू काहीँ न काहीँ तपाईँ आफ्नो क्षेत्रमा बडा लोकप्रिय पनि हुनुहुन्छ, अरू पनि कतिपय साना पार्टीका नेतृत्व पङ्क्ति काहीँ न काहीँ आफूलाई स्थापित गर्ने कसरतमा छन्। के हुन्छ त अब यो दुई दलीय सिस्टमतर्फ उन्मुख, अर्थात् दुई दलको त्यो तानाशाही अघि बढ्छ, यसले झन् अर्को अवस्था सिर्जना गर्न सक्छ भन्ने दृष्टिकोण पनि कतिपय मान्छे राख्छन्। के होला यसबारेमा चाहिँ?
अब त्यस्तो अब कति भ्रम छ भने हाम्रो बुद्धिजीवीहरूमा पनि कोही अमेरिकाबाट पास गरेर आउँछन्, कोही बेलायतबाट पास गरेर आउँछन्। त्यहाँ पनि दुईवटा पार्टी मात्रै छैन, अरू पार्टीहरू पनि छन् त्यहाँ, चुनावमा लड्छन्, राष्ट्रपतिमा पनि उम्मेदवार दिन्छन्, तर कम मत आउँछ, तर त्यहाँ पनि गतिविधि गरेको हुन्छ। तर जसरी अहिले हाम्रो ठुल्ठुला दैनिक पत्रिकाहरूले दिँदैन, सानोतिना पार्टीको कुरा गर्दैन, त्यसैले अरू देशमा पनि न्युयोर्क टाइम्सले पनि दिँदैन, त्यस्तै अरू बेलायतको पार्टीहरूले पनि तर दिन्छ, अरूहरूले उनीहरूको स्थानीय हिसाबले त्यसको पनि प्रचारहरू भइरहेको हुन्छ। र यहाँ पनि उनीहरूले थ्रेसहोल्ड लगाएर दुईवटा यो अहिलेको गठबन्धन दुईवटा मात्रै बाँकी रह्यो भने उनीहरूको विषयमा त जनतालाई बिस्तारै मतदानमा मतहरू अब खस्न चाहिँ घट्छ, बेलायत र अमेरिका जस्तै। अमेरिकामा त 50% पनि मत खस्दैन है, खसेको मतको 25%ले निर्णय गरिदिन्छ, किनभने दुईटै पार्टी त्यस्तै हो भनेर तिनीहरूलाई यिनीहरू एउटै हो, एउटै ढ्याको खुकुरी र त्रिशुल जस्तै हो, यिनीहरू केही फरक पर्दैन। कोही 1 वर्ष बस्छ, कोही 2 वर्ष शासन गर्छ, आफ्नो मान्छेलाई यिनीहरूले पैसा सैसा खुवाउँछ, भ्रष्टाचार गर्छन्, फेरि अर्को पार्टी अर्को चुनावमा आउँछ भनेर पश्चिमी देशहरूमा जसरी मानिसहरूले चुनावमा भोट हाल्न जाँदैन, साह्रै कम मान्छेले भोट हाल्न, यहाँ पनि त्यही सुरु हुन्छ। अब भइरहेको त्यही। जस्तो कि उदाहरणको निम्ति कम्युनिस्टहरूको सिद्धान्त भनेको यो आपूर्तिमा या कसैलाई काम दिनु पर्यो भने योग्यता अनुसारको काम र काम अनुसारको ज्याला हो। काङ्ग्रेसले के गर्छ त्यो थाहा छैन, उनीहरू त अलरेडी पुँजीवादी हो, संसारमा मनपरी लुटी खाएकै जात हो भने कम्युनिस्टहरू त्यस्तो होइन भनौँ भने अहिले केही दिन अगाडि गृहमन्त्रीले या माओवादी नेताहरूले मन्त्रीहरूले 10 करोड रुपियाँ आफ्नो कार्यकर्तालाई बाँड्यो, त्यसो गर्नु मिल्छ?
दसैँको पूर्व सन्ध्यामा आम सञ्चार माध्यममा पनि आयो त्यो कुरा।
पूर्व सन्ध्या मिल्छ? राणाहरूले त्यही गर्यो आफ्नो चाकरीबाजहरूलाई, पञ्चायतले त्यही गर्यो मण्डलीहरूलाई, काङ्ग्रेसले त्यही गर्थ्यो, अब यिनीहरूले पनि त्यही गर्छ, कम्युनिस्ट भन्नेहरूले त्यही गर्छन् भने के यिनीहरू कम्युनिस्ट हुन्छन्? यसरी कार्यकर्ता बिगार्नुहुन्छ, युवाहरूले बिगार्नुहुन्छ। यिनीहरूले हाम्रो देशलाई एक एक पाइला गरेर पुँजीपति वर्गको पुँजीवादी दलदलमै फसाउन खोजेको हो भन्ने म आरोप लगाउँछु।
यहाँले पश्चिमाको उदाहरण दिनुभयो। पश्चिमाहरू कमसेकम पढे लेखेका छन्, उनीहरूको आय आर्जनको स्रोत पनि छ। तर हामी जुन अवस्थामा छौँ, गरिबी छ, अभाव छ, अशिक्षा पनि छ, प्रलोभनको मानिस शिकार हुन्छ। कतिपय मानिस के भनिरहेछन् भने जुन ढङ्गको नेपालीहरूको अवस्था छ, यस्तो अवस्थाका मानिसमा त्यो विवेक असाध्यै कमजोर हुन्छ।
र त्यसको छनौट पनि ठिक ढङ्गको हुँदैन। त्यही कारण गुन्डा लफङ्गा लुच्चाहरू राजपाटमा निरन्तर अगुवाई गर्छन्। तसर्थ यो सिस्टमको निरन्तरता, यो ढङ्गले सर्भाइभ गर्न सक्ने जुन सिस्टमको कुरा गरिँदा, अहिलेको सिस्टमको कुरा गर्दा सर्भाइभ त्यति सहज छैन। राजनीति अर्को दिशातर्फ मोडिन पनि सक्छ है भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। तपाईँको अनुभव सुनौ त यस विषयमा। मानिस काहीँ न काहीँ यो जस्ता मानिसहरू नेपालको राजपाटमा हाबी छन्, यसले नेपाल देश र नेपाली जनलाई पे गर्न सक्दैन, दीर्घकालमा अन्यत्र मोडिन सक्छ भन्ने यस्तो दृष्टिकोण पनि राख्दा रहेछ।
अब पुँजीवादी व्यवस्था जस्तो नराम्रो बन्दोबस्त त छैन है। त्यस कारणले संसारका सबै पुँजीवादी व्यवस्थामा यो काम भइआएको अहिले हामी तत्काल रूपले हामी देखिरहेको मात्रै हो। नेपालमा यो घट्ने होइन। त्यसका यसलाई घटाउनुको निम्ति कम्युनिस्टहरूले नैतिकताको हिसाबले उनीहरूलाई च्यालेन्ज दिनुपर्ने हो। हेर पुँजीपति वर्ग, पुँजीवादी व्यवस्था गलत छ, हामी गरेर देखाउँला भनेर जनतालाई पनि त्यही तहमा लैजानुपर्ने। तिमीहरूले गुन्डा पाल्यो भने हामी पनि गुन्डा पाल्ने, तिमीहरूले मूर्ति चोर्यो भने हामीले पनि मूर्ति चोर्ने, तिमीहरू हिन्दुस्तानको दलाल भयो भने हामी पनि दलाल हुने, त्यो होइन। तिमीहरूले युवाहरूलाई दास बेचे जस्तो बेच्न लगाएछौ, घरखेत गर्न दिएर, हामी कम्युनिस्टले पनि गर्छौँ भनेर त्यो भन्न मिल्छ? त्यसो गर्नुहुन्छ? त्यही हो नैतिकताको च्यालेन्ज। त्यसकारण म फेरि पनि हाम्रा श्रोताहरूलाई म भन्न चाहन्छु, एमाले, माओवादी, यो जनशक्तिहरूले जहिलेसम्म यिनीहरू अहिलेका सबै क्रियाकलापहरूलाई बदल्दैन, सिद्धान्तलाई बदल्दैन, यिनीहरूलाई आफूलाई चोखो बनाउँदैन, तहिलेसम्म जनताको अगाडि आत्मालोचना गर्ने यिनीहरू कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्टहरूलाई बाटो छेक्ने यिनीहरू ठगहरू बाहेक केही होइन। सिद्धान्त त म भनिरहेको छु। र ती पार्टीमा राम्रा इमान्दार मान्छे पनि होलान्, तर उनीहरूको के लाग्दैन। ड्राइभरले मोटर चलाउँदाखेरि त्यो पेसेन्जरले म अन्तै जान खोज्छु भन्दाखेरि उसले सक्दैन नि, जहिलेसम्म ड्राइभरले त्यसलाई बाटो दिँदैन। यी पार्टीका कार्यकर्ताहरू काठमाडौँकै छन्, काठमाडौँकै कति कार्यकर्ताहरू मनले एउटा भन्छ, मुखले अर्को गर्छ, पार्टी रोज्छै त्यस्तो। फेरि दास मालिकहरूको पार्टीमा गएर स्वतन्त्र हुन चाहन्छ भने त्यो असम्भव कुरा हो।
कसरी सङ्लिएला त? किनभने ल रुलर पक्ष र अपोजिसन काले काले मिलेर खाउँ भाले भन्ने एउटा काहीँ न काहीँ हामी कहाँ टोका छ नि, उखान होइन टोका थियो।
भइरहेकै छ।
तर त्यसलाई काहीँ न काहीँ मोनिटरिङ गर्ने नागरिक समाजहरू हुनुपर्ने, विभिन्न संवैधानिक अङ्ग संयन्त्रका विभिन्न राजपाटमा काहीँ न काहीँ अङ्कुश लगाउने संयन्त्रहरू पनि हुनुपर्ने। अब यो कसैको भूमिका काहीँ केही देखिएन, जथातथै ब्रह्मलुट, सम्पूर्ण क्षेत्रमा अयोग्यता देखिन्छ। क्षितिजमा पनि सुधार होला कि भन्ने त्यो आश गर्ने, आश लाग्दो भन्छ नि, त्यो खालको परिस्थिति पनि भन्दैन। त्यो के हुन्छ त? अब सब सिद्धिने दिशातर्फ हो।
अब त्यसमा कुनै कुनै देशमा सेना, प्रहरी, गुप्तचर विभागलाई अलिकति यो दलीय राजनीतिबाट, दलबन्दीबाट अलिक टाढा राख्छन्। त्यसो भएको हुनाले यदि दलीय राजनीति असफल भयो भने सेना आएर के बन्दोबस्त गरिदिन्छ केही समयको निम्ति। नेपालमा अब आइजी को नियुक्तिमा 15 करोड रुपियाँ फलानालाई यस्तो यसरी बिगारिदिएको छ, यसरी दलबन्दी काम गरिदिएको छ कि कोही स्वच्छ रूपले काम गर्न सक्ने स्थितिमा छैन। अब यस्तो बेलामा के हुन्छ भने धेरै सम्भव विदेशको हस्तक्षेप बढ्ने सम्भावना पनि हुन्छ, होइन भने जनताले नै सचेत पार्नुपर्ने हुन्छ। जहाँसम्म नागरिक समाजको कुरा छ, हाम्रा नागरिक समाजहरू भनेको एनजिओहरू, आइएनजिओहरू छन् अहिले। तिनीहरू डलरले चलेको छ, नाटो कन्ट्रीका डलरले चलेका छन् भने यिनीहरूले खबरदारी गरे पनि त पश्चिमी ढङ्गैमा त्यही बाटोमा जाने त हो, एउटालाई छोडेर अर्कोलाई पार्ने उनीहरूको हातमा छ अहिले चुनाव कसलाई जिताउने र हराउने। यदि एमाले जिताउनु खोज्यो भने उनीहरूले एनजिओहरूको बजेट धेरै बढाइदिन्छ र त्यो एमाले मै जाने हिसाबले उनीहरूले कुन कुन एनजिओहरू कसको कसको हातमा छ उनीहरूलाई कण्ठ छ, त्यसै अनुसार होइन। अब त नेपाली कङ्ग्रेस हडबडेको छ, नेपाली कङ्ग्रेसलाई अलिकति अगाडि लैजानु पर्यो भने उनीहरूको नेपाली कङ्ग्रेसले बोकेका एनजिओहरूको बजेटलाई बढाइदिन्छ। यसको अर्थ के हो भने नेपाललाई फोहोर बनाउने र सङ्लो बनाउनेमा नेपालीहरूको हात छैन। अहिले सबै पश्चिमी देश र भारतको हात छ।
कस्तो सिस्टम हामीले ल्यायौँ जहाँ नेपालीले निर्णय गर्दैन अर्कोले गर्छ, बुख्याचाको रूपमा यहाँका पक्षीहरू देखा पर्छन्।
यो साम्राज्यवादी देशमा साम्राज्यवादीहरूले अरू अरू देशमा त्यस्तै गर्छ, उपनिवेश र अर्ध उपनिवेश देशमा त्यस्तै गर्छ। जस्तो कि आज अचम्म लाग्यो, अस्ट्रेलियाले उत्तर कोरियाको फुटबल खेल्ने टिमलाई नल्याउने भनेर भन्यो। अस्ट्रेलिया यस्तो देश हो, त्यो बेलायतको राजा महारानीलाई उसले आफ्नो सोभरेन मान्छ, नेता मान्छ है, उसको नेतृत्वमा जान्छ अहिलेसम्म। र उसको अब त्यो नाटो कन्ट्रीले जे भन्छ, नाटोले जे भन्छ त्यही गर्छ त्यसले, त्यसको कुनै स्वतन्त्र अस्तित्वै छैन, तर चलिरहेछ, पुँजीवादी व्यवस्था चलिरहेछ। जापान जसको संविधान त दोस्रो विश्वयुद्धमा म्याकार्थी संविधान भनेर अमेरिकनहरूले बनाएर दिएको संविधान अहिलेसम्म चलिरहेको छ। दक्षिण कोरियाको कुरा गऱ्यो भने विकास निर्माणको हिसाबले हामीले हेर्दाखेरि त्यहाँ आर्थिक विकास भइरहेको छ, त्यो कसले गरेको? त्यो पनि अमेरिकाले गरेको छ। यदि त्यहाँको राष्ट्रपतिले अमेरिकाको कुरा नाइ मात्रै भनेपछि ऊ गोली खाएर मर्नुपर्छ। पहिले थियो कि त मारिएकै हो दक्षिणमा पनि, दक्षिण भियतनाममा पनि। यसरी पहिले अस्तिको महिला राष्ट्रपतिको बाउलाई अमेरिकनहरूले मारेकै हो। त्यसो भएको हुनाले अरू अरू देशमा पनि त्यस्तै हो, नाटो कन्ट्रीहरूको छत्र छायामा बस्नेहरूको पनि त्यही हो। पार्लियामेन्टको कुरो गरिरहेछ, जुलुस गरिरहेछ, क्याटोलिनिया भइरहेछ, तर त्यसको पछाडि जहाँ पनि अमेरिकाले खेलिरहेको हुन्छ।
एउटा गीत छ नि, रहौँला हामी नेपाली कहाँ नेपाल नै नरहे। हाम्रा पुर्खाहरूले धेरै मेहनतको उपज काहीँ न काहीँ नेपाल देश छ, आफ्नोपन पनि छ, यसमा विविध खाले सांस्कृतिक एउटा बडा समग्रमा हामी मिलेर पनि बसेको। त के त अब हामी हाम्रो आफ्नोपन बचाउन सक्ने अवस्थातर्फ उन्मुख छैनौँ। अनि यो काहीँ न काहीँ यो बाह्य तागत सधैँ निरन्तर प्रिभेल गर्छ। के हुन्छ त हाम्रो सार्वभौमिकता, हाम्रो भविष्य? नेपाली जन हुन त 50 लाखभन्दा बढी नेपाली विदेशमै काम गर्छन्, गुजाराका लागि झन् 70 लाख भन्नु यहाँले, गुजाराका लागि विदेश जान्छन्।
70 लाख
के हुने त हाम्रो भविष्य?
जान्छन् होइन, हामीले पठाएको, हामीले पठाउन दिएको मल्टिनेसनल कम्पनीहरूले, उनीहरूले सस्तो ज्यामी चाहिएको, दास चाहिएको छ। हाम्रो सरकारहरूले बन्दोबस्त गरेर ल म्यान पावर कम्पनी खोल भनेर पठाइरहेछ। कहाँबाट आयो त यो? गोर्खा भर्ती केन्द्रदेखि नै आएको सिलसिला हो यो। हाम्रा प्रधानमन्त्री यस्ता छन्, अफगानिस्तानमा एउटा एसियाली देशमा बम हान्नको निम्ति नेपालमा हवाईजहाजहरूको तेल भर्न दिने प्रधानमन्त्री अहिले हाम्रो देशमा छ। विदेशीहरूले आफ्नै छिमेकीहरूलाई बम हान्नको निम्ति पेट्रोल भर्न दिने यस्तो प्रधानमन्त्रीले देशको स्वतन्त्रतालाई जोगाउन सक्छ? जहिलेसम्म यस्ता प्रधानमन्त्रीहरू आइरहनेछन् देशलाई जोगाउन सक्दैनन्। र त्यस्ता पार्टीहरूले त्यस्ता प्रधानमन्त्री जसले विदेशीको दलाली गर्छ त्यस्तोलाई प्रधानमन्त्री बनाउनुहुन्छ, त्यस्ता पार्टीहरूको के भविष्य छ? देशलाई त अरूलाई नै दिने हो कि भन्ने शङ्का त छ, तर अब राम्रो प्रधानमन्त्री भयो भने सन्तुलन मिलाउँछ नि। हाम्रो जस्तो देशमा दुईवटा ठुल्ठुला देशहरू छन्, तिनीहरूलाई सन्तुलन मिलाउन सकेपछि नेपाल त राम्रोसँग चल्ने र विकास गर्ने देश हो नि, कसैको पक्षमा लिनु पर्दैन। तर ऊ आफू दलाल हुनु भएन, उसको मनैभित्रै उसलाई सहायकहरू दिएकै त्यस्ता छन् भने अनि देश त कता जान्छ? विदेश जान्छ।
देश खायो दलालले। अब यो बताइदिनुहोस् त,
तर 200 वर्षसम्म बेलायतले उपनिवेश बनाएको भारत स्वतन्त्र हुन सक्छ भने नेपाललाई यो थिचोमिचो गरेको पनि एक दिन त नेपालीहरूले पनि राम्रोसँग स्वतन्त्र पाउने नै छन्।
स्वाधीन हुनेछन्, जसरी अहिले छैन हामी।
आश गरौँ त्यो परिस्थिति सिर्जना।
त्यो परिस्थिति सिर्जना हुन्छ।
तर जनताको त्यो बडा एउटा काहीँ न काहीँ त्यो एजुकेसनका कारण, गरिबीका कारण, त्यो अभावका कारण निरन्तर त्यो भ्रममै जनता निरन्तर पछि दौडिरहन्छ। ठुला भनिने पार्टी पक्ष नेताहरू जोसँग सम्पूर्ण साधन स्रोत सबैले सम्पन्न हुन्छन्, उनीहरूले त्यो गाउँ तहमा त्यसै गरेर कन्भिन्स गर्छन्, त्यही पक्ष फेरि हाबी हुन्छ र प्रजातन्त्र लोकतन्त्र भन्छ अहिले। त्यो लोकतन्त्रमा जनताले जसलाई मत जाहेर गर्छ उसले गौरव गरिहाल्छ, अरूले भनेर हुन्छ मेरा पछाडि जनता छ, मेरो तागत यो छ भनेर देखाउँछ, अनि त्यसैका नाममा उसले काम गर्छ। अब कसरी त्यो कन्भिन्स हुने, जनतामा त्यो विवेक कसरी प्राप्त होला भनेर आश गर्छ।
अब जनताले त्यसको निम्ति समय लाग्छ। 200-400 वर्ष प्रजातन्त्र आएको ठाउँमा पनि स्वर्गको टिकट बेचिरहेछ। हेर्नुहोस् है, ल तिमीलाई स्वर्ग पठाइदिन्छु, त्यहाँको 5 स्टारको कोठामा तिमीलाई दिन्छु भनेको छ, डलर तिरेको छ।
स्वर्ग।
मूर्ख बनाउने ठगहरू त जहाँ पनि छन् नि। भए नभएको त्यो स्वर्गलाई मानिरहेछन् मान्छेहरूले, नभएको ईश्वरको नाउँ पनि ठगिरहेछन्, करोडौँ अरबौँ रुपियाँ खर्च गरिरहेछन् भने पश्चिमी देशमा त्यस्तो छैन, हाम्रो देशमा त स्वाभाविक रूपले हुने नै भयो। अब बिस्तारै बिस्तारै अहिले कसैले मैले चुनाव जितेँ भने म भन्छु ग्यास सिलिन्डरले तपाईँ चुनाव जित्नुभयो भन्छ, कसैले म त चुनाव जितेकै हो भन्छ। हो, तपाईँले माछा मासुको पोको सबै घर घरमा पुर्याउनु भयो, लुगाहरू सबै पुर्याउनु भयो, कुर्ता सुरुवाल दिनुभयो, त्यसरी तपाईँ जित्नुभयो। अनि हरेक घरमा कतिवटा मतदाता छन्, कतिजना छन्, त्यो अनुसारको 5-5 हजार रुपियाँ दिएको पनि जनतालाई थाहा छ नि। त्यसरी पैसाले चुनाव जिते। अमेरिकामा या बेलायतमा 2-4 दिन अगाडिदेखि, चुनावको 2-4 दिन अगाडि माल सामानको भाउ बाँड्न थाल्छ। एउटा बियरको सिसीलाई एक मतले तिनीहरू छिनोफानो गर्छ, त्यहाँ पनि त्यस्तै गर्छ। पुँजीवादी व्यवस्थै त्यस्तो हो, आश्चर्य मान्नु पर्दैन। अब बिस्तारै बिस्तारै तल जनताले सबै धेरै धेरै ठगिसकेपछि मान्छे चेत्छन् नि त। अब यी पार्टीहरूले ठगेर 20-30 वर्ष ठग्छन् यिनीहरूले, पछि त यिनीहरू ठगिरहेछन् भनेर थाहा पाएपछि बिस्तारै जगैदेखि सङ्गठनहरू राम्रो बन्नेछन्। र कहिलेकाहीँ त आफ्नै कार्यकर्ताबाट पनि डर हुन्छ। एकचोटि त हाम्रो प्रचण्डजीले भन्नुभयो मेरो ज्यानको सुरक्षा छैन। जनतालाई ठगेपछि, कार्यकर्तालाई ठगेपछि जनतालाई कार्यकर्ताले बन्दुक दिएपछि त्यही बन्दुक आफूतिर पनि सोधिन्छ भने त बुझ्नुपर्ने हो नि। सधैँ सबैलाई मूर्ख बनाउन सकिन्छ, केही दिन मूर्ख बनाउन सक्छ, सधैँ गर्न सक्दैन।
तर त्यो जनताले त्यो विवेक प्रयोग गर्ने अवस्था उनमा त्यो छान विचार गर्ने भन्छ नि, त्यो क्षमता विकास गर्ने बेलासम्ममा ढिलो भइसक्छ कि भन्ने मेरो प्रश्न।
अब सयौँ वर्ष हजारौँ वर्षसम्म ढिलो भएन। अब मान्छे जन्मेपछि मर्छ भन्ने थाहा छ, तैपनि ईश्वरको पुकारा गर्छन् तिनीहरू। त्यो ईश्वरलाई पुकारा गर्दा हुने त केही होइन, तर आत्मसन्तुष्टि लिने मात्रै हो भने जस्तै ठुलो पार्टीले केही गर्छ कि भनेर काठमाडौँकै बुद्धिजीवी भन्नेहरू पछि लागेका छन् भन्ने अर्को कुरै छोड्नुहोस् न। जहिलेसम्म ठुला पार्टीहरूको पछि लाग्ने प्रवृत्ति हुन्छ देश अगाडि बढ्दैन। र बुद्धले भने जस्तै सबै कुरामा शङ्काले हेर, ठुला पार्टीहरूमाथि शङ्काले हेरेपछि अनि हाम्रो शुद्धि खुल्छ, बुद्धि खुल्छ, विवेक खुल्छ। यसकारण यी ठुला पार्टीहरूमाथि नै प्रहार नगरेसम्म देश चाहिँ सुध्रिनेवाला म देख्दैन।
जनता बुझ्न थाले भन्ने उनीहरूमा काहीँ न काहीँ त्यो सन्देश प्रवाह भयो भने सचिँदै जालान् भन्ने त्यस्तो होइन।
निश्चित निश्चित
यहाँले विविध विषय, बडा बृहङ्गम विषयलाई उठान गर्नुभयो, तर यो देशमा एउटा निर्वाचन आयोग पनि छ, त्यसले केही आचार संहिताको कुरा गर्छ। जसरी निर्वाचन महँगो भएको छ, किनबेच मतदाता भएको छ, त्यसमा ब्रोकरहरूले भूमिका निर्वाह गरिरहेछन्, त्यस्ता संवैधानिक अङ्ग चाहिँ के गरेको छ जस्तो लाग्छ तपाईँलाई?
बडा निरीह छन्, कराएर यस्तो हुँदैन, यस्तो गर्नु पर्यो, यस्तो भनेर उहाँले भन्नुभएको छ, शासक दलहरूलाई पनि इङ्गित गर्नुभएको छ, तर मानेन नि। किन मानेन? चुनावको बेलामा कुनै पार्टीको सरकार बनाउन दिनु हुँदैन भनेर हामीले बार बार भनेका छौँ। निर्वाचन आयोगकै हातमा यदि सत्ता सुम्पियो भने अनि यिनीहरू सब ठिक ठाउँमा आउँछ।
यो अहिलेको मन्त्रीहरू, ठुला बडाहरू सबै जेल जान्छ। हामीले त निर्वाचन आयोगको बैठकमा हामीले भन्यौँ, जसले निर्वाचन आचार संहिता भङ्ग गर्छ तत्कालै निर्वाचन आयोगले उसको मनोनयन पत्र दर्ता खाली गर्नुपर्छ र साथसाथै घोषणापत्र अनुसार सत्तामा गएर काम नगर्ने पार्टीहरूलाई यो यसको बदर भयो, यसको मान्यता भनेर घोषणापत्र अनुसारै उसलाई बदर गरिदिनुपर्छ सरकारलाई। त्यस्तो अधिकार निर्वाचन आयोगलाई दिनुपर्छ भनेर हामीले भन्यौँ। अब कसले सुन्छ त्यो? निर्वाचन आयोगमै भागबण्डाले राखेको हो। एकजना मुख्य आयुक्त मानेपछि त अरू त मान्दैन नि त। फेरि यो भागबण्डा सबैभन्दा खराब। र पहिले पहिले यो नागरिक शास्त्रमा राजनीतिक पार्टीहरू भनेर पढाउँथ्यो, प्रजातन्त्र भनेर पढाउँथ्यो। त्यसमा दलबन्दी शासन हुन्छ भनेको त्यस बेला बुझ्दैन थिए मान्छेहरू, हामी 5-7 क्लासमा पढ्दाखेरि। अहिले पो दलबन्दी भनेको भागबन्दा भन्ने रहेछ, त्यसले बिगार्छ। जहिलेसम्म यी पार्टीहरूले दलबन्दीको विरोध गर्दा भागबन्दाको विरोध गर्नेले भागबन्दामा भाग लिनुहुन्न, जस्तो कि हामीले लिनुहुन्न, हामी त्यसरी फुर्तीसाथ भन्न सक्छौँ। अब एमाले प्रतिपक्ष हो, उसले भागबन्दामा भाग लिनु भएन नि पहिला। तर अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँछु, एटर्नी जनरलको जो जनताको पक्षमा कानुनको पक्षमा वकालत गर्नुपर्ने वकिलले ठ्याक्कै विरोधी काम गर्छ, उल्टो काम गर्छ। त्यस्तो मान्छेलाई सरकारले अख्तियारमा र अदालतमा न्यायाधीश बनाएर पठाएका छन्। त्यो कसको कारणले? इन्डियाको कारणले। इन्डियाले सिधा सिधा हिन्दुस्तान र नेपाली केटा र केटीको बिहाको कुरो हुन्छ, उनीहरूको बिचमा गडबड भयो भने डिएसपी अफिसमा हुन्छ। डिएसपी अफिसले, काठमाडौँको डिएसपी अफिसले त्यो मुद्दा छिनोफानो गर्नुको निम्ति भारतीय दूतावासमा पठाएको छ। एसपीलाई यो आइजीलाई, एसपीलाई थाहा छ, आइजीलाई थाहा छ, साथसाथै गृहमन्त्रीलाई थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ। त्यसलाई रोक्न सक्दैन। योभन्दा शरमको कुरा छ एउटा सार्वभौम देश भन्नेलाई? दूतावासले ठाउँ ठाउँमा आफ्नो मान्छे प्लान्ट गरेको छ। देश स्वतन्त्र हुन्छ, अख्तियार शुद्ध होला, अदालत शुद्ध होला। यो भागबन्दाले गरेको हो,
सर्वत्र बिग्रेको छ।
सर्वत्र छ।
अब के गर्ने त बताउनुहोस् त, मुहान नै त्यस्तो छ। अब
त्यसकारण जनतालाई सबै कुरा बुझाउनु पर्ने भयो, नत्र त उनीहरूले के भन्ने भयो भने पार्टीहरू यस्तै हो, फलाना यस्तै हो। पार्टीहरूलाई कहाँ निमोटे चलाउने कहाँबाट हो? दिल्लीबाट हो भन्ने कुरा जहिलेसम्म बुझ्दैन, हाम्रो मुख्य शत्रु त्यही हो भन्ने कुरो नबुझेसम्मको निम्ति नेपाल शुद्धै हुँदैन। हिजो त राजा मुख्य दुश्मन भन्यो, भारत एकाधिकार पुजे हाम्रो मुख्य दुश्मन हो कि राजा मुख्य दुश्मन? राजा त गयो, अब मुख्य दुश्मन त्यो रहेन, अर्को त बाँकी रह्यो नि त। जहिलेसम्म त्यसको विरोधमा सारा जनता लाग्दैन, यी पार्टीहरूले जनतालाई त्यतातिर उन्मुख गर्दैनन्, तहिलेसम्म हामी अगाडि बढ्न सक्दैनौँ, जनताले दुःख पाइरहनेछन्।
म अब कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ। काङ्ग्रेसले बृहत लोकतान्त्रिक गठबन्धनको कसरत गर्दैछ, भलै होला नहोला एउटा पक्ष छ। एमाले वाम गठबन्धन, तर त्योदेखि बाहेक पनि नेपाली समाजमा मानिस छन्, त ती पक्ष चाहिँ कसरी अघि बढ्ने, कसरी सोच्ने? तपाईँ हुनुहुन्छ, मोहन विक्रम सिंहजी पनि हुनुहुन्छ, सीपी मैनालीजी पनि हुनुहुन्छ, अरू अरू पनि छन्, अरू फरक विचार राख्ने पक्षहरू पनि छन्। यिनका भविष्य र नेपाली जनले चाहिँ कसरी सोच्ने?
नेपाली जनले सोच्ने, अब यो ठुला पार्टीहरूको विषयमा त मैले भन्नै परेन, यिनीहरू दुईटा गुट छन्, पाले पाले उनीहरू शासन गर्छन् जनतामाथि। र यो जसले लोकतान्त्रिक भनेको छ, लोकतन्त्रवादी छैन, यिनीहरू सामन्त नयाँ बाबुसाहेबहरू हुने यिनीहरू। त्यसरी वामपन्थीहरू कम्युनिस्ट होइनन्, वामपन्थी नै होइनन्। अब नयाँ बिस्तारै विकास हुँदै जान्छ। पार्टीहरू भनेको स्कुल अफ थट हो।
एउटा एउटा विचारलाई लिएर अगाडि बढेका छन्, छलफल गर्नुपर्ने छलफल हुँदैछन्। बल्ल बल्ल 300 वर्ष अगाडिको बेलायतको, 200 वर्ष अगाडिको अमेरिकाको जस्तो पहिले अलिक स्थिति हामी त्यो स्थितिमा छौँ, तर फ्रान्सको जस्तो छैन। फ्रान्समा त त्यहाँको गिरोन्डिस र ज्याकोबिन्सहरू दुवै सशस्त्र भएको हुनाले एकले अर्कोलाई ग्यालिटेनमा सिध्याए। यदि त्यस्तै गरेको भए अहिलेका माथिल्ला शासनमा बसेका नेताहरू सबै मारिसक्थे। जस्तो कि अहिले नेपाली कङ्ग्रेस सत्तामा आयो भने उनीहरूले एमाले र यो माओवादीहरूलाई सिध्याउँछ। पछि उनीहरू आयो भने नेपाली कङ्ग्रेस सबै सफाचट कोर्टमा खसी काटे जसले यिनीहरूलाई काट्नेछ।
त्यो ढङ्गले क्रूर ढङ्गले प्रस्तुत हुने त्यस्तो आएन यहाँ चाहिँ।
आएन, आएन, यहाँ आएन। हेर्नुहोस् है, त्यो नआएको हुनाले के भयो त, जनताले दुःख पायो। बदमासहरू अब हाम्रो देशमा पहिले नै के गरिदियो, प्रजातन्त्र आउन साथै ज्यान सजाय हटाइदियो। हामी फेरि ज्यान सजाय दिनुपर्छ भनिरहेछौँ, किनभने अपराधी अपराधीहरू छन्। अब त्यो विदेशमा लगेर त्यो जिउ भाँच्ने मानिसहरू त्यो अपराधीहरूसँग जेलमा हामीले सोध्यौँ, कतिचोटि जेल पऱ्यो भाइ भनेपछि 4-5 चोटि जेल पऱ्यो। कसरी छुट्यो त? तिमीले त 5-6 वर्ष कैद हुनुपर्ने, 3 महिनामा चाहिँ छुटिहाल्छ भन्छ। नेताहरूले छुटाउँछ हामीलाई भन्छ। त्यो नेताहरू भन्ने कुरो मन्त्री, एकजना मन्त्रीसँग मैले सोधेँ, तपाईँ पहिले के काम गर्नुहुन्छ? म पनि यही म्यान पावर कम्पनीमा 20 वर्षदेखि छु भन्छ भए। मान्छे पठाउने। अब अखबारमा हरेक दिन देख्छु, महिलाहरूको पनि देख्छु, कस्तो अब सपनामा पनि हामी विदेश जाने कुरो सोच्दैन भन्छ। यसरी दास बेचेको हो, दास मालिकहरू सबै सरकारमा अहिले यो दुवै पार्टी दुवै गठबन्धनमा छ। अब जनताले यी सबै कुराहरू बुझेपछि बिस्तारै बिस्तारै पोलिटिकल पार्टीहरू आखिर के हो, कुन पोलिटिकल पार्टी के हो भन्ने घोषणापत्र हेरेर, व्यवहार हेरेर जनताले बिस्तारै आफ्नो निर्णय गर्नेछन्।
जनतामा त्यो चेतनाको स्तर बढ्ने चाहिँ आउँछ।
आउँछ, धेरै हन्डर खाएपछि र ठाउँमा पुगिहाल्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
धन्यवाद छ तपाईँलाई पनि, हाम्रो आफ्नो विचारलाई अगाडि ल्याउने अवसर दिनुभयो। धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेमकिपाका अध्यक्ष तथा सांसद। पछिल्लो विकास भएको राजनैतिक घटनाक्रमबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।